अहिले सेनाको सुरक्षामा लुकेर बस्नुपर्ने राजनीतिक दलले सेनालाई गाली गर्नुपर्ने, सेनालाई आक्षेप लाउने नैतिक आधार पनि छैन। अब नेपाली राजनीति अर्को बाटोमा गयो। संविधान त अब च्यातिसक्यो। सेनालाई जिस्क्याउने काम बरु नगरौँ, उत्तेजित बनाउने काम नगरौँ, शून्यमा शून्य सरी बिलाएँ भने जस्तै हुने भयो। अब एउटै भरोसा भनेको चाहिँ नि सेना नै हो। एउटा पिउन नियुक्ति गर्दाखेरि नेपाली हो कि होइन निवेदन दिए दरखास्त दिनुपर्छ बाबा। तपाईँको माओ प्रचण्डले दिएको एउटा कागज चिर्केटो लेखेर दिएको भएर ती सबैलाई सांसद बनाइयो। के संविधान कुन धारा टेकेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने भन्न सक्छन्? सक्दैनन् नि। कृष्णप्रसाद भट्टराई जस्तो महान राष्ट्रवादी नेताको नेतृत्वमा बनेको संविधान, काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान, त्यो च्यात्ने को हो? काङ्ग्रेसै हो। यी सबै छन् तपाईँको मन्त्रीहरू बिचमा लामो समयदेखि मन्त्री भएकाहरूको सबैको पासपोर्ट सिज भइसक्नु पर्थ्यो, कोही भाग्न नपाउन्। राज संस्था हुँदा विदेशीहरू घुसपैठ कम थियो। यही अहिलेको चाहिँ तपाईँको 2 दिनको चाहिँ विद्रोहमा पनि विदेशीहरू ठुलो डिजाइन छ भनेर भनिएको छ, होइन भन्न सकिँदैन। अहिले त गार्जियन भने कोही पनि रहेनन्। सेनालाई अझ बलियो बनाउनु पर्नेछ भन्ने कुरो त यो 2 दिनको घटनाले पनि देखियो। आफूलाई मभन्दा जाने कोही छैन भनेर सेनाको पार्लियामेन्टभित्रै पार्लियामेन्ट बाहिर सेनाको सङ्ख्या घटाउनुपर्छ होइन। नेपाल त झन्डै विघटनमै गइसक्यो, नेपालको नामै फेर्नुपर्छ भन्ने कुरो चाहिँ संसदमा उठे होइन र। देशको निजी सम्पत्ति सबैको जुन चाहिँ भौतिक सम्पत्तिको विनाशको उत्तरदायी भनेको केपी ओली, केपी ओली, केपी ओली हो। सरकारले के सोच्यो भने चैत्र 15 गते जस्तै सोच्यो। त्यो 23 गतेको जुन नरसंहार हो, एक थरीबाट एङ्गलबाट हेर्ने हो भने संविधान त च्यातिसक्यो। यो संविधान आफैमा विवादास्पद संविधान हो कि आर्जु राणालाई, विनोद चौधरी जस्ता मान्छेलाई समानुपातिको सिटबाट संसदमा ल्याउन बनाइएको त्यो पद्धति थिएन। चुल्लियो, निराशा सगरमाथाको चुचुरोसम्म पुग्यो। त्यस पछाडि छर्लाम छुर्लुम भयो, भाग्नुपर्ने दिन नेताहरूलाई आयो। ताकी ताकी मान्छेहरू मारिएको छ, हत्या गरिएको छ होइन। नेताहरूमा चाहिँ यो कुनै गम्भीरता देखिएन, कसैसँग पनि गम्भीरता देखिएन। शेरबहादुरमा मात्रै होइन, सिङ्गो नेपाली कङ्ग्रेसको केन्द्रीय समिति इतिहासकै निकममा साबित भयो। यी गगन थापा र विश्वप्रकाशदेखि लिएर अहिले भएका उपसभापतिले यो सिङ्गो कार्य समितिको अनुहार राखेर हुँदै हुँदैन। 8 दलको चाहिँ प्रमुख सचेतक लगायतको वक्तव्य देख्नुभयो, त्यहाँ अलिकति पनि ग्लानी छैन, अलिकति थोरै पनि रियलाइजेसनको शब्द छैन। राजा नभए देश रहँदैन उहाँले सधैँ भन्दै आउनुभएको थियो। र 20 वर्षको राजनीतिक घटनाक्रमले पनि अब त्यो चाहिँलाई झन् पुष्टि गर्यो, प्रमाणित गर्यो। प्रधानमन्त्री लुकेर आजसम्म चाहिँ सेनाको चाहिँ सुरक्षा घेरामा बसेका छन्, बाहिर निस्किन सकेका छैनन्। अति संवेदनहीन विज्ञप्ति, हामीबाट गल्ती भएको छ भन्ने कुरा चाहिँ एक शब्द कहीँ प्रयोग भएको छैन। त्यो 24 गते राति 10 बजेबाट सेना डिप्लोय नभएको भए आज तपाईँ र म बिचमा बसेर यसरी देशको बारेमा चिन्ता गर्ने, संवाद गर्ने अवस्था रहँदैन थियो। नेपाल निर्माण नै शाहवंशले गरे भने यहाँसम्म लिएर पुर्याए। गल्ती कमजोरी उनीहरूको पनि थियो। सत्ता र शक्तिमा नरहने यो बिचमा सबै दलका नेताहरू चरम भ्रष्टाचारमा डुबेका छन्। गगन थापा नै चाहिँ तपाईँ पहिलो संविधान सभादेखि संसदभित्र हुनुहुन्छ, सरकारमा पनि पुग्नुहुन्छ। उहाँहरू चाहिँ नि शेरबहादुरलाई आलोचना गरेर शेरबहादुरबाट मात्रै अब पन्छेर हामी चाहिँ चोखा छौँ भन्ने सक्नुहुन्छ उहाँहरूले, उहाँहरू चोखा हुनुहुन्छ। तपाईँले कपी पेस्ट गरेर पास कि फेल भन्ने शैलीमा फास्ट ट्र्याकमा जो संविधान बनाउनु हो त्यो संविधान नै खोटपूर्ण संविधान थियो। यी नेताहरूले भाग्नुपर्ने दिन आउँछ भन्ने त हामीले भन्दै आएको, हामीले त यो अनुमान नै गरेको कुरो हो। 23 र 24 गते त्यो घटना नभएको भए पनि अर्को चाँडो त्यो हुने असम्भावी थियो। नाम लोकतन्त्र, लोकतन्त्रको नाममा नेतातन्त्र।
कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, अब पृष्ठभूमि त नेपाली कङ्ग्रेसै हो नि त हजुरको, लोकेश ढकाल हुनुहुन्छ, स्वागत गर्न चाहन्छु।
धन्यवाद, जय नेपाल।
सुरुवात चाहिँ जेनजीको आन्दोलन जुन 2082 सालको गत भदौ 23 गतेको यो आन्दोलन तत्पश्चातको यो परिदृश्यलाई कसरी हेरिराख्नु भएको छ?
अब यो पैमानाको यति ठुलो क्षति आम नेपाली जनताको विद्रोहबाट आफ्नै राष्ट्रको यति सम्पत्तिको चाहिँ नि दोहन विध्वंस हुन्छ भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। तर यो लामो समयदेखि हामीले भन्दै आएका हौँ, राजनीतिक दलहरूको जुन दम्भ, चरम भ्रष्टाचार र व्यथिति र जनतामा व्याप्त, त्यसको पृष्ठभूमि जनतामा चाहिँ व्याप्त चरम निराशाको पृष्ठभूमिमा यो खरको छान हो यो सिङ्गो प्रणाली। कुनै पनि दिन कसैले पनि एउटा सलाइको काँटी कोर्छ, त्यो दिन आउँछ, ढिलो आउँछ छिटो आउँछ, त्यो दिन अवश्यभावी छ। यी नेताहरूले भाग्नुपर्ने दिन आउँछ भन्ने त हामीले भन्दै आएको, तपाईँहरू जस्तै मिडियाका साथीहरू बिच हामीले भन्दै आएको हो। हामीले त यो अनुमान नै गरेको कुरो हो। ए भ्रष्टाचार न्यूनीकरण गर, जनतामा चाहिँ आशा भर्ने काम गर, ए डुब्दैछ है, खराब हुँदैछ, खराब हुँदैछ, सत्ता र शक्तिको आडम्बरमा दम्बमा चाहिँ अन्धो बन्ने काम नगर, आफूलाई करेक्सन गर, त्यो दिन धेरै टाढा छैन हामीले भन्दै आएको। आज जेएनजी पुस्ताले गर्यो, जेएनजीले नगरेको भने पनि अर्को कुनै अहिले जेएनजीको ब्यानरमा भयो, ढिलो चाँडो 23 र 24 गते त्यो घटना नभएको भए पनि अर्को चाँडो त्यो हुने असम्भावी थियो। यी राजनीतिक दल जुन 35-36 वर्षदेखि यो काङ्ग्रेसका कम्युनिस्टको नाममा एकछत्र शासन गरिरहेका थिए, यिनका शासन र यही झन्डै 3.5 दशकसम्म तिनै अनुहार, परिवर्तन केही पनि छैन। नाम लोकतन्त्र, लोकतन्त्रको नाममा नेतातन्त्र, भ्रष्टाचार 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 भन्दा अरू केही थिएन, व्यथिति थिएन। राजनीतिमा निष्ठा, मूल्य, मान्यता, आदर्श सबै हराइसकेको थियो। डेमोक्रेटिक इन्स्टिट्युसनहरू सबै बदनाम भइसकेका थिए। राजनीतिक दल बदनाम छ, छवि कसैको पनि छैन। अनि कस्तो रहेछ भन्ने कुरो त तपाईँ देखिहाल्यो। हामी त एक किसिमले एउटा स्टेट पनि बनाएर रहेछौँ। एक दिनको विद्रोहले सम्पूर्ण सरकारी संयन्त्र छिन्न भिन्न भयो, होइन? सेनाले अझ ढिलो, सेनाले माथि छ प्रश्न छ, किन सिंहदरबार जलिरहँदाखेरि, प्रधानमन्त्री निवास जलिरहँदाखेरि, त्यसै गरी संसद भवन खरानी भइराखेको छ, सेना किन आएन भन्ने प्रश्न छ, होइन? बेलामा आइदियो ती धनजनको क्षति अलिक कम हुन्थ्यो होला भन्ने, जनको क्षति त सरकारले त्यत्रो दमन गर्यो। सरकारले के सोच्यो भने चैत्र 15 गते जस्तै सोच्यो, त्यो अनुसारले दमन गरेर हामी तिनीलाई सिध्याइदिइहाल्छौँ, हाम्रो सत्ता र हाम्रो शक्ति अगाडि को हुनु यहाँ? उनीहरूले चाहिँ उनीहरूको दम्बले, ओलीको दम्ब, त्यसको त्यही ओलीकै दम्बको पछाडि पछाडि कहिले ओलीको 9 महिना सिद्धिन्छ र म प्रधानमन्त्री कुर्सीमा बस्छु भन्ने दिमागमा त्यो बाहेक केही पनि रहेन। आफूलाई करेक्सन गर्ने, प्रजातान्त्रिक दलले प्रजातान्त्रिक आचरण र त्यो मूल्य मान्यता अनुसार आफूलाई अगाडि बढाउन सकेन। केवल सत्ता र सत्ताको लागि मात्रै यो राजनीतिक दलहरू जसरी लागे, जनताका मागहरूप्रति, जनताप्रति संवेदनशील यी कहिले पनि भएनन्। केवल कार्यकर्ताहरूलाई पोस्ने, आफ्ना मान्छेहरूलाई पोस्ने यो प्रवृत्तिको चरमोत्कर्षमा पुगेको, त्यसको परिणाम 23 र 24 गतेको विद्रोह हो। विद्रोह जेएनजी नामलेबाट ब्यानरबाट भए तापनि त्यो 23 गतेको जुन नरसंहार हो, त्यो चाहिँ नेपालको राजनीतिक इतिहासमा यति ठुलो सङ्ख्यामा राजनीतिक कारणले, राजनीतिक विद्रोहको कारणले एउटा नरसंहार, राज्यबाट यति ठुलो नरसंहार भएको थिएन। एक पञ्चायती होल पञ्चायती व्यवस्थाको 30 वर्षको अवधिमा सयौँ मान्छेको ज्यान गयो, तर एकै दिन यति ठुलो परिणाममा आम नागरिकको ज्यान, स्कुलका बालबच्चाहरूको, कलेजका बालबच्चाहरूको ज्यान गएको थिएन। त्यस पछाडि त आम जेएनजी मात्रै पुस्ता होइन, बुढा पुस्ता, सबै पुस्ता चाहिँ नि सत्ताको विरुद्ध, सरकारको विरुद्धमा सडकमा उठे। राज्य संयन्त्रले, पुलिस प्रशासनले त्यसलाई कन्ट्रोल गर्न सकेन, सबैले हात उठाएर आफ्नो ज्यान जोगाउन गए। त्यसको परिणामले आम सर्वसाधारणदेखि व्यापारिक प्रतिष्ठानहरू, सरकारी ऐतिहासिक धरोहरहरू, भौतिक संरचना जुन परिणामको चाहिँ क्षति भयो त्यो अकल्पनीय। भूकम्पमा पनि यति क्षति भएको थिएन। अब अहिले चाहिँ तपाईँ यो रियोटबाट, यो विद्रोहबाट भएको क्षतिमा अन्तर्राष्ट्रिय जगतले पनि हिजो जस्तो सहयोग गर्ने, मानवीय सहयोग गर्ने अवस्था कम रहन्छ। यस्तै संसार नै अहिले अस्थिरता छ, आर्थिक मन्दी छ, धनी देशहरूमा पनि हरेक ठाउँमा समस्या र विद्रोह भइरहेको छ। यो पृष्ठभूमिमा अब त हामी सबैको समस्या चिन्ता त के हुनु पर्यो भनेदेखि चाहिँ संविधानको चिन्ता, प्रजातन्त्रको, लोकतन्त्रको चिन्ता गर्ने भन्दा पनि पहिला राष्ट्र कसरी बचाउने। यो राष्ट्र त भइसक्यो एउटा कता कता एउटा प्रशासनिक इकाइ जस्तो, यति एउटा सानो हावाको एउटा झोक्काले चाहिँ तपाईँको सरकार सिङ्गो सत्ता झर्ल्याम झुर्लुम डुब्ने, प्रधानमन्त्री लुकेर आजसम्म चाहिँ सेनाको चाहिँ सुरक्षा घेरामा बसेका छन्, बाहिर निस्किन सकेका छैनन्, सबैका घर जलेका छन्, कोही बोल्न सक्ने अवस्था छैन। आफ्ना घर व्यवस्थापन, बालबालिकालाई कसरी व्यवस्थापन गर्ने, दसैँ चाडबाडको मुख आइरहेछ, कोही केही मान्छेहरू प्रतिक्रिया दिइरहेका छन् काङ्ग्रेस कम्युनिस्टका, कहाँ बन्द कोठामा बसेर बाहिर आउन सक्ने अवस्था छैन भने नेताहरूले चाहिँ नि अब फेरि पनि जुन ढङ्गले अस्ति तपाईँले 7-8 दलका कति संसदका प्रमुख सचेतकहरू के के वक्तव्य दिए, विज्ञप्ति जारी गरे, अति अति संवेदनहीन विज्ञप्ति।
हो, विज्ञप्ति नै जारी गरे, संसद पुनर्स्थापना हुनु पर्यो भन्दै।
यत्रो दुर्घटना भएको छ, अलिकति पनि तपाईँको चाहिँ नि हामीबाट गल्ती भएको छ भन्ने कुरा चाहिँ एक शब्द कहीँ प्रयोग भएको छैन। अब संविधान र संसद, त्यो संसदले के निकास दिन सक्यो? संसदमा कहिले जनताका जल्दा बल्दा समस्याहरूका विषयमा यी यत्र देश चुरचुर भइसक्यो, देश असफल राष्ट्र भइसकेको छ। उनीहरू सत्ता र शक्ति आफ्नो दलीय स्वार्थ, आफ्नो नेताको स्वार्थभन्दा माथि कहिले पनि उठेनन्। देशको समस्याको बारेमा गम्भीर रूपमा संविधान का बारेमा चिन्ता गर्ने र अब चाहिँ संसदको चिन्ता गर्ने बेला अहिले होइन। अहिले त राष्ट्रको बारेमा चिन्ता गर्ने बेला हो। त्यस कारणले सबै राजनीतिक दलले अहिले यति छिटै यसरी हल्का रूपमा प्रतिक्रिया जनाउनु उचित छैन। दलहरूले आफूलाई चाहिँ आमूल रूपमा संसदीय प्रजातन्त्र अथवा बहुदलीय शासन पद्धतिको विकल्प छैन। आउँछन् राजनीतिक दलहरू फेरि बिस्तारै उठेर आउलान्, नयाँ दलहरू पनि आउन सम्भावना रहन्छ। तर हाम्रो बहुदलीय प्रजातन्त्र रहोस्, त्योभन्दा पहिला राष्ट्र रहोस्। यही गतिमा राजनीति गइरहने हो भने देश द्वन्द्वमा जान सक्छ। त्यस कारण देशका सबै प्रजातान्त्रिक एवं राष्ट्रवादी शक्तिहरू अहिले एक ठाउँमा उभिने बेला भएको छ देशलाई। अब त्यसका लागि चाहिँ अब नेपाली कङ्ग्रेस पार्टी देशको प्रमुख राजनीतिक शक्ति हो। विगतमा हामीले सबभन्दा धेरै गल्ती गऱ्यौँ, किनभने यो देशको प्रमुख प्रजातान्त्रिक शक्ति मात्रै होइन काङ्ग्रेस, यो देशको प्रमुख राष्ट्रवादी पनि शक्ति हो। काङ्ग्रेस सिद्धिँदा राष्ट्र नै सङ्कटमा पर्छ, तर काङ्ग्रेसले यो विगतका वर्षहरूमा देशको अभिभावकत्व लिन सकेन। हामीले चाहिँ मूल्य र मान्यताको राजनीति स्थापित गर्न सकेनौँ, सङ्गठनलाई मर्यादित बनाउन सकेनौँ। सबै चाहिँ पैसा र भयो तलदेखि लिएर अब ठेकदार र चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूको कब्जामा पार्टी गयो, जनतामा निराशा। नेपाली कङ्ग्रेस यी सबै कुराहरू सिकेर आफूलाई करेक्सन गर्छ कि गर्दैन, पिपुलले त हेर्ने त्यही हो।
त्यो चाहिँ भोलिका दिनमा। तत्कालको लागि चाहिँ यो आन्दोलनले कुनै राजनीतिक उपलब्धि पनि प्राप्त गर्यो कि केही नेताका घर जल्ने, सार्वजनिक सम्पत्ति ध्वस्त हुने, गोदाई खाने मात्रै काम भयो,
अहिलेको सामान्य राजनीतिक अवस्था हेर्दा विभिन्न एङ्गलबाट हेर्नुपर्ने हुन्छ हरिजी। एक थरीबाट एङ्गलबाट हेर्ने हो भने संविधान त च्यातिसक्यो,
खण्डित हुन सुरु भयो।
भइसक्यो नि। एक त मैले तपाईँहरूसँगको यसभन्दा अगाडिको संवादमा पनि मैले भनिसकेको छु हरिजी कि यो संविधान आफैमा विवादास्पद संविधान हो। यो संविधान संविधानवादको सिद्धान्तबाट बनेको संविधान होइन। यो संविधानमा आम नेपाली जनताको भावना र ढुकढुकी त्यो प्रतिबिम्ब भएको छैन। नेपाली जनताले धर्मनिरपेक्ष राष्ट्र खोजेका थिएन, लाद्ने काम भयो। नेपाली जनताले सङ्घीयता खोजेका थिएन, त्यो पनि लाद्ने काम भयो। यो मिश्रित निर्वाचन प्रणाली जुन किसिमको चाहिँ लाद्ने काम भयो, त्यसले डेमोक्रेटिक स्पिरिट र डेमोक्रेटिक भ्यालुसँग छैन। त्यसको पनि ल ठिक छ, त्यसको प्रयोग पनि राम्रो गरिदिएको भयो भने त नेताहरूले आफ्नो कोर्टको खल्तीबाट आफ्ना मान्छे होइन, त्यो त पिछडा वर्ग पछि परेको मान्छे, राजनीतिको मूलधारमा नआएको मान्छे, जो कम्पिटिसन गर्दैन तिनीहरूलाई राष्ट्रिय राजनीतिमा ल्याउनका लागि भनेर बनाइएको व्यवस्था हो नि। कि आर्जु राणालाई, विनोद चौधरी जस्ता मान्छेलाई समानुपातिको सिटबाट संसदमा ल्याउन बनाइएको त्यो पद्धति थिएन। एकातर्फ मैले त्यो सैद्धान्तिक रूपमै पद्धतिको प्रति मैले मेरो विमति रह्यो भने त्यो पद्धतिको पनि चरम दुरुपयोग भयो। एउटै कुनै कारणले आज यो घटना भएन, यस्ता धेरै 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 कुराहरू मिसिँदै जनतामा निराशा चुल्लियो, निराशा सगरमाथाको चुचुरोसम्म पुग्यो। त्यस पछाडि छर्लाम छुर्लुम भयो, भाग्नुपर्ने दिन नेताहरूलाई आयो भने एकातर्फ चाहिँ नि संविधान निर्माण नै खोट थियो होइन। त्यसै गरी एउटा यो देश निर्माण गर्ने शक्ति राज संस्था हो। शाहवंशीय परम्पराले देश यहाँसम्म आइपुग्यो 250 वर्षभन्दा बढी। पृथ्वीनारायण शाहले त्यसबेला नेपाललाई एकीकरण गर्ने उहाँले नेतृत्व लिनुभयो।
त्यस बेलाका सबै आम नागरिकको साथ सहयोग रह्यो, सबैको सहयोग रह्यो, सिङ्गो नेपाल राष्ट्र भन्ने रह्यो। उनले कुनै छुट्टै देशलाई, यो नेपाल भन्ने देशलाई युद्ध लडेर जितेर आएर शासन गरे पनि होइन, यो नेपाल निर्माण नै शाहवंशले गरे भने यहाँसम्म लिएर आई पुर्याए। गल्ती कमजोरी उनीहरूको पनि थियो, नभएको होइन, तर त्यसो भन्दैमा नेपाली कङ्ग्रेस जस्तो गार्जियनसिप एउटा शक्ति, नेपाली कङ्ग्रेसको स्थापना नै कालदेखि नै संवैधानिक राजतन्त्रलाई एउटा सिद्धान्तको रूपमा स्वीकारेको हो। राष्ट्रियता मूल धरोहर हो। राष्ट्रियताका लागि चाहिँ नि राज संस्था पनि चाहिन्छ। बीपीले जीवन पर्यन्त भन्नुभयो, राजा नभए देश रहँदैन, त्यसै भन्नुभएको थिएन। उहाँले राष्ट्रियताको धरोहर बुझ्नुभएको थियो। त्यसरी अनि एकातर्फ चाहिँ नि संविधान निर्माणमै मैले खोट थियो भने त्यो संविधानले काम पनि गर्न सकेन। त्यसैले त्यो संविधानले काम गर्न सकेन। अहिले संसद पुनर्बहालीको रोइलो गर्नेहरूले त्यो जीवन छँदाखेरि संसदमा यो देशका मूलभूत मुद्दाहरूलाई राजनीतिक दलका नेताहरू पनि तपाईँले आफ्नो शक्ति एउटा दुर्गा प्रसाईले आन्दोलन गर्दा डराएर सत्तारूढ र प्रतिपक्षी दल एक ठाउँ बसेर लौ अब हाम्रा परिवर्तनका मुद्दा सङ्कटमा पर्ने भए भनेर उहाँहरूको कोकोलो हुन्थ्यो। त्यो परिवर्तनको मुद्दा सङ्कटमा पर्ने भन्दा पनि उहाँहरूको चिन्ता के हो भने हाम्रो हातमा रहेको शक्ति, राजनीतिक शक्ति, हाम्रो सत्ता कहीँ हाम्रो हातबाट नजाओस् भन्ने चिन्ता मात्रै थियो। त्यो चिन्ताले उहाँहरू, किनभने सत्ता र शक्तिमा नरहने यो बिचमा सबै दलका नेताहरू चरम भ्रष्टाचारमा डुबेका छन्। देखिहाल्नु नेताको घर घरबाट चाहिँ तपाईँको चाहिँ पैसाको बिटो उडेको छ, पैसा जलेको छ, बाहिर विदेशमा समेत राखिएको छ भनेको छ, त्यहाँ कति जल्यो के जल्यो त्यसको हर हिसाब नै छैन, पैसा उडेको छ भने त्यो कारणले गर्दाखेरि पनि एउटा हिंसा त काहीँ गरी पनि मेरो सभापतिका दम्पतिलाई त्यो हुनु त स्वागत योग्य त कुरो होइन नि। तर काहीँ पिपुलमा मैले कसै पनि आम काङ्ग्रेस कार्यकर्तालाई पनि कठै मेरो सभापतिलाई यसो भयो, पार्टीका महामन्त्री द्वयले निकालेको वक्तव्यमा समेत उनीहरूले सभापतिप्रति अलिकति पनि चासो र सभापतिमाथि भएको उनीहरूले एक शब्द प्रयोग पनि गरेन। पछि
त्यो पछि पूर्णबहादुर खड्काले मात्रै बर्बरतापूर्ण भनेर निकाल्नु भयो।
पूर्णबहादुर खड्काको अलिकति आयो, अलिकति प्रवक्तामा आयो, अनि त्यसपछि अलिकति समसामयिक राजनीतिलाई क्लियरिटीका साथ शेखर कोइरालाको आयो। तर आफ्नो पार्टीको सभापतिमाथि त्यत्रो दुर्नु भएको छ, महामन्त्रीहरूले त्यो विषयमा चुक्क समेत पनि बोलेन होइन। उहाँहरूको गैर जिम्मेवारी हो कि लाचारीपन हो कि सोची विचारिकन अहिले बोल्न यो हुँदैन भनेर सोच्यो, मलाई थाहा छैन होइन। महामन्त्रीको त यो अहिलेको यो दिनमा 4 वर्ष त महामन्त्री उहाँहरू हुन्छ। गगन थापा नै चाहिँ तपाईँ पहिलो संविधान सभादेखि संसदभित्र हुनुहुन्छ, सरकारमा पनि पुग्नुहुन्छ कि उहाँहरू चाहिँ नि शेरबहादुरलाई आलोचना गरेर शेरबहादुरबाट मात्रै अब पन्छेर हामी चाहिँ चोखा छौँ भन्ने सक्नुहुन्छ उहाँहरूले। उहाँहरू चोखा हुनुहुन्छ, उहाँहरूले पार्टीमा परिवर्तन ल्याउनलाई हस्तक्षेप गर्नको लागि तपाईँको लोकप्रिय भाषण गरेर मात्रै हुँदैन, पार्टीमा तपाईँको आम कार्यकर्ता बिचमा पिपुलमा गएर ताली खाएर मात्र पनि हुँदैन। तर तपाईँले राजनीतिक जीवनमा के योगदान दिन सक्नुभयो, प्रभाव के दिन सक्नुभयो, पार्टीमा कति हस्तक्षेप गर्नुभयो, पार्टीमा परिवर्तनको लागि होइन विचार के दिनुभयो, त्यो सबभन्दा महत्त्वपूर्ण कुरो थियो। तर त्यो उहाँबाट अपेक्षा थियो, त्यो उहाँहरू त्यसमा पूर्ण रूपमा असफल हुनुभएको छ। त्यस कारणले अब संविधान, त्यो संविधानले यसै पनि काम गर्ने अवस्था थिएन भने अब त यो पछिल्लो 23 र 24 गतेको घटनापछि, त्यो विध्वंसकारी घटनापछि अब नेपाली राजनीति अर्को बाटोमा गयो। संविधान त अब च्यातिसक्यो, संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री हामीले नियुक्ति गरिसक्यौँ, राष्ट्रपतिलाई त्यो अधिकार छँदै छैन पार्लियामेन्टभन्दा। अब विशेष परिस्थिति भन्दा त अब जे गर्न पनि मिल्यो। पहिला पनि त 46 सालको जनआन्दोलनपछि संविधान एकातिर छ, दलका नेता एक ठाउँ बस्ने, भन्दा आफूलाई मन लागेको कुरा जनआन्दोलनको माग जनतामा व्यक्त, जनआन्दोलनको चाहिँ पिपुलको आकाङ्क्षा अनुसार भन्दै मनमा लागेको कुरो सबै कुरो गर्दै गए, स्वेच्छाचारी ढङ्गले गर्दै गए। एउटा शक्तिलाई संविधान निर्माणमा परम्परागत एउटा शक्ति थियो, त्यो शक्तिसँग सम्झौता गर्ने, त्योसँग सम्झौता गरेर पछि त्यो शक्तिलाई धोका दिने काम भयो। जनआन्दोलनमा महाराज संसद पुनर्बहाली गरी बक्सियोस् भन्ने, महाराजबाट संसद पुनर्बहाली हुने महाराजको हुकुमबाट, अनि त्यो पुनर्स्थापित भएको त्यो संसद अनिबाट मेरै सभा त्यहाँ तत्कालीन सभापति सबै आन्दोलनकारी दलले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रूपमा प्रस्तुत गरे, होइन? संसदमा पनि बहुमत त गिरिजा नेपाली काङ्ग्रेसकै थियो, अनि सबैको पनि आम सहमतिमा गिरिजाप्रसाद प्रधानमन्त्री हुनुभयो। त्यो संसद त मरिसकेका संसद थियो नि, 7 वर्ष थियो। संसदको चुनाव कति वर्षको लागि थियो? 5 वर्षको लागि। 5 वर्षभित्रमा पुनर्बहाली गरेको भए एक हदसम्म स्वीकार्य हुन्थ्यो। 7 वर्ष भनेको त्यो पनि के छ, जनबलको आधारमा हामीले त्यो असंवैधानिक काम गऱ्यौँ। अनि पटक पटक हामीले संविधान मिच्दै आएका छौँ, संविधानको परवाह गरेका छौँ, आफ्नो मनलाग्दी गरेका छौँ। अनि आज चाहिँ आएर तिनै दलमा संसद अब चाहिँ लाई चाहिँ को बारेमा चिन्ता, संसद विघटन गरेको बारेमा चिन्ता, संविधानको चिन्ता, होइन? हिजो 47 सालको संविधान तपाईँले के आधारमा च्यात्नुभयो? महाराज अघि भने मैले महाराज संसद पुनर्बहाली गरिबक्सु भने महाराजबाट चाहिँ प्रधानमन्त्रीदेखि मन्त्री परिषदले शपथ खाने। अनि त्यही पुनर्स्थापित संसदको जेठ 4 गते 2063 साल जेठ 4 गतेको संसदको घोषणाले हामीले त्यसलाई ठुलो उपलब्धि मानेको थियौँ, म्याग्ना कार्टा भन्दा पनि यो ठुलो हो भन्यौँ। त्यसले र त्योभन्दा पछि पनि हामीले के निर्णय गरेका छौँ भने अब राजपरिवारका सदस्य पनि कर तिर्नुपर्ने छ। ल ठिक छ, कर तिरेको त राम्रो। त्यसै गरी राजगद्दी सम्बन्धी उत्तराधिकारी, अब जेठी छोरी, राजाको जेठी छोरी जन्मिन्छ अनि उही हुने, अब लिङ्गको विभेद गर्न नपाइने, छोरा वा छोरी जो जन्मिन्छ राजगद्दीसँग उत्तराधिकारी भनेर हामीले निर्णय गऱ्यौँ। भरे त्यसको मतलब निर्णय गर्नुको मतलब के छ भने हाम्रो 12 बुँदेमा हाम्रो 62-63को आन्दोलनको माग कहीँ कतै राज संस्था फाल्नु थिएन, हामीले राज संस्था फ्याँक्यौँ। के तहमा फ्याँक्यौँ? उसैसँग सम्झौता गरेर उसैलाई धोका दिए। भने यो संविधान नै धोखाधडी र अविश्वासबाट बनेको संविधान। एउटा त संविधानवादबाट बनेको छैन, मुलुकका सबै राजनीतिक शक्ति बिचबाट आम सहमतिमा बनेको छैन। तपाईँले कपी पेस्ट गरेर पास कि फेल भन्ने शैलीमा फास्ट ट्र्याकमा जो संविधान बनाउनु हो त्यो संविधान नै खोटपूर्ण संविधान थियो। त्यो संविधानले लङ लास्टिङ यो देशलाई बचाउन सक्दैन थियो। नेपाली कङ्ग्रेस पार्टी लहै लहैमा हामी लाग्दै गयौँ, हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू छोड्यौँ। आफ्नै महान प्रातः स्मरणीय नेता बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको फुट स्टेपलाई, उहाँको बाटोलाई हामीले परित्याग गर्दै गयौँ, होइन? अनि मन लाग्दै आफ्नो निर्णय जे गर्दै गयौँ, बीपी कोइरालाको नाममै बीपी जे जे पनि गर्दै गयौँ। त्यसको परिणाम आज काङ्ग्रेस राष्ट्रिय राजनीतिबाट ओझेल अब गर्दै गर्दै के अवस्थामा आइपुग्यो त मैले भन्नै परेन। आज काङ्ग्रेस 7 सालको काङ्ग्रेस हरेक राजनीतिक परिवर्तनको नायक थियो। आजको त्यो 62-63को परिवर्तन भन्नुहोस्, त्यो विद्रोहकोमा काङ्ग्रेस कहाँ छ? प्रतिक्रिया विहीन छ, हो कि होइन? भनेपछि राष्ट्रिय राजनीतिको मियो बन्नुपर्ने, राष्ट्रिय राजनीतिको यो देशको चाहिँ गार्जियनसिप लिनुपर्ने दल सत्ता केन्द्रित हुँदा सिद्धान्त र आदर्श मूल्य मान्यता छोडेर केवल चाहिँ कसैलाई राष्ट्रपति बन्ने सपना देख्दा, कसैलाई 7 पटक बन्ने प्रधानमन्त्री बन्ने आकाङ्क्षाले, होइन? फेरि ओली कुनै पनि ओलीको कहिले पनि आदर नगरेको शेरबहादुर देउवाले के का लागि ओलीले दम्बमा आफै दुईटा दलका नेता मिलेर सरकार गठन गर्दा कमसेकम स्थिरता होला, आम जनताका सुख दुःखका समस्याहरूको पनि सम्बोधन होला, 5 वर्षसम्म सरकार जाला, माओवादी सहित अरू साना दलहरूसँग मिलेर सरकार गठन गर्नुभन्दा संसदीय पद्धतिको भ्यालु एकातिर छोड्नुहोस्। संसदीय पद्धतिमा ठुलो दलले शासन गर्ने, काङ्ग्रेसले आफूले शासन गर्न पनि सकेन, कम्युनिस्टको पछाडि लाग्नु पर्यो। आज काङ्ग्रेसलाई त के भन्छन्, वामपन्थी पार्टी भन्ने। अहिले काङ्ग्रेसको इमेज वामपन्थी इमेज छ, किनभने हामीले वामपन्थी भाषमा हामी फस्दै गयौँ। के का लागि फस्दै गयौँ? देशलाई केन्द्रबिन्दु, राष्ट्रियताको लागि होइन, नेताको स्वार्थ, सत्ता स्वार्थको लागि, नेतालाई प्रधानमन्त्री बन्नका लागि, नेतालाई राष्ट्रपति बन्नका लागि हामी कम्युनिस्ट भाषमा फस्यौँ। त्यस कारणले काङ्ग्रेसको आफ्नो छवि हिजो जुन राष्ट्रियता र प्रजातन्त्रका लागि काङ्ग्रेसको जुन अथोरिटी थियो, राष्ट्रिय राजनीतिको गार्जियनसिप लिन्थ्यो, देशलाई निकास दिन्थ्यो। काङ्ग्रेसले एउटा केन्द्रीय कार्यसमिति बैठकले के गर्छ भनेर संसारले हेर्थ्यो, काङ्ग्रेसको महाधिवेशन र महासमिति बैठकले के गर्छ भनेर संसारले हेर्थ्यो हिजोका दिनमा। आज त्यसको आकर्षण कुनै पनि रहेन। काङ्ग्रेस कहाँ के गर्दा पिपुलले सोच्न छोड्यो, दुनियाँले महत्त्व दिन छोड्यो। भनेकि हामीले हाम्रो हैसियत, हाम्रो छवि, हाम्रो इमेज सबै हामीले आफैले सत्ता स्वार्थमा ध्वस्त गर्दै गयौँ। आजको यो दुःखदायी काङ्ग्रेस छ। अब यो स्थितिमा पनि काङ्ग्रेसले जान्ने हो भने फेरि खरानीबाट पनि उठेर आउन सक्छ।
तर उठेर आउने लक्षण अझै देखिया छैन।
होइन, हामी फेरि उठ्छौँ भन्, नेताहरू उठ्छौँ भनिरहेका छन्, खैर उठुन्, लोकतन्त्रमा राजनीतिक दल नै चाहिन्छ।
अनि बिहान सुतेर उठेर त हुँदैन नि, राजनीतिक रूपमा उठ्न सक्नु पर्यो।
अब सुतेर उठ्ने कि अब परिवर्तनको जगमा उठ्ने? अब यहाँ चाहिँ यो परिवर्तन जे भयो, पुरानो शासन व्यवस्थाभित्र रहेका पात्र कतिपय चाहिँ प्रवृत्ति अथवा भनौँ त्यो व्यवस्थाभित्रका विषयहरू, त्यस उप पनि एक खालको असन्तोष थियो होला युवाहरूमा।
परिवर्तन
भ्रष्टाचारका कुराहरू थिए, यही निर्वाचन प्रणालीका कुराहरू थिए, अघि यहाँले भनिदिइहाल्नुभयो। शासन व्यवस्थाभित्र पनि यो आलो पालो ओली देउवा प्रचण्ड घुमाइ फिराइ चाहिँ आलो पालो त्यो खालको परिस्थिति थियो भने अब यसभित्र अपेक्षाहरू चाहिँ युवाको यी नेता त्रय हटाइदिउँ भन्ने मात्र अपेक्षा थिएन होला, यसमा सुधारको जगको अपेक्षा थियो।
10 वर्ष त उहाँहरू नै हो।
त्यो सुधारको जग चाहिँ कसरी सिर्जना हुन सक्छ? यो सरकारले त म्यान्डेट के मात्र बोकेर आयो भने कि भ्रष्टाचारसँग सम्बन्धित अथवा हिजोको आन्दोलनको दमनसँग सम्बन्धित विषय छानबिन गर्ने, चुनाव गराउने, चुनाव पछाडि फेरि यिनै पात्र, यही प्रवृत्ति, यही दोहोरिने परिस्थिति भयो भने त्यहाँ परिवर्तन कहाँ भेटिन्छ?
होइन, यहाँले भनेको जस्तै हरिजीले राम्रो प्रश्न उठाउनुभयो। अहिले सट्ट हेर्दा त के छ भने ओलीको ठाउँमा सुशीला कार्की आउनुभयो, संविधान त्यही नै छ, प्रणाली त्यही नै छ। उहाँले 6 महिनामा चुनाव गराउने हो भने त्यो युवाहरूले को चाहना पनि फुलफिल नहुने हो। मूल कुरो युवाहरूको चाहना के थियो भने भ्रष्टाचारको कन्ट्रोल। अरू मुद्दा त तपाईँको चाहिँ प्रधानमन्त्रीको राजीनामा त त्यो 23 गते पछि 23 गतेको त्यो नरसंहार होइन, मैले त्यो 23 गतेको नरसंहारलाई त यो अङ्ग्रेज भारतमा अङ्ग्रेजको पालामा जुन जलियाबाग काण्ड भनिन्छ नि, र त्यसै गरी हाम्रो चाहिँ 1989 मा तियानमेन स्क्वायरमा होइन जुन किसिमको नरसंहार हो त्यो किसिमको नरसंहार भएको छ। ताकी ताकी मान्छेहरू मारिएको छ, हत्या गरिएको छ होइन। आज लगभग तपाईँ र म संवाद गर्नु जसमा चाहिँ 72 जनाभन्दा बढी मान्छेले अझ कैयौँ घाइते छन्। भोलि हाम्रो कामना रहोस् घाइतेहरू सबै को स्वास्थ्य राम्रो होस्, अब एकजना पनि मरेको समाचार सुन्न नपरोस्। हामी जे जति क्षति भयो योभन्दा बढी राष्ट्रले क्षति नहोस्, जनधनको क्षति नहोस्, यो हाम्रो सबै कामना हो। परमेश्वरसँग हामी आशीर्वाद मागौँ। तर अब चाहिँ राजनीति त अरू त यथा शान्त भयो, यथास्थिति नै भयो। अनाहकमा त्यति मान्छेले ज्यान गुमाए गए, राष्ट्रको यत्रो अपरिमित तपाईँको चाहिँ भौतिक संरचनाहरूको ध्वस्त भयो। तर त्यस पछाडिको चाहिँ त्यसको प्राप्ति के त? सुशीला कार्की मात्रै, त्यति मात्रै हुने हो भने यो परिवर्तन कुनै औचित्य त शून्यमा शून्य सरी बिलाएँ भने जस्तै हुने भयो होइन। अहिले त चाहिँ के ड्याङ ड्याङ चाहिँ निर्णय गर्न सक्ने हो, त्यो किसिमको तागत भएको एउटा त अब सानो तिनो लरतरो शासकले यो देशको व्यथितिलाई ठिक ठाउँमा ल्याउन सक्दैन। एकै चाहिँ अहिले तुरुन्तै अब चाहिँ निर्वाचन हुने र सबै स्थितिमा आउने मैले सम्भावना पनि देखेको छैन। मेरो
चुनाव हुँदैन त्यसो भए यथास्थितिमा फागुन 21 तिर
अहिले त तुरुन्तै नै के गरिनु पर्थ्यो भने भ्रष्टहरू भनिएकालाई पिपुललाई अनि बल्ल चाहिँ सम्बोधन हुन्थ्यो होइन। यो लामो समयदेखि ठुल्ठुला काण्डमा भएका सबैलाई चाहिँ भ्रष्टाचारका मान्छेलाई एउटा भ्रष्टाचारलाई कारवाही गर्ने संयन्त्र बनिसक्नु पर्थ्यो। अब आज भर्खर 3 जनाको मन्त्रीमण्डल विस्तार भयो, अझै पनि अपेक्षा राखौँ फास्ट ट्र्याकमा गर्नुहोला।
हो विस्तार भयो।
यी सबै चाहिँ तपाईँको मन्त्रीहरू बिचमा लामो समयदेखि मन्त्री भएकाहरूको सबैको पासपोर्ट सिज भइसक्नु पर्थ्यो, कोही भाग्न नपाउन् होइन। भनेदेखि चाहिँ यसरी चाहिँ नि बाहिर जानको लागि रोकिनु पर्थ्यो होइन, नत्र भने भ्रष्टाचारी फेरि भाग्न सक्ने सम्भावना रहन्छन्। अनि छानबिनलाई अगाडि बढाउनलाई एउटा उच्च स्तरीय छानबिन समिति, त्यो पनि तपाईँले कानुनमै टेकेर त ज्ञानेन्द्रको पालामा गठन भएको शाही आयोग जस्तो भने पनि काम लागेन। आम पिपुलको साथले सबै कुरो गर्नु पर्यो। अब संविधान, मैले संविधान अनुसार त अब देश संविधान त हामीले च्यातिसक्यौँ भनेदेखि अब यो संविधानलाई बचाउने भन्दा पनि सबैको सोच, देशका सबै प्रजातन्त्रवादी राष्ट्रवादी शक्ति एक ठाउँमा आएर देशलाई कसरी बचाउने भन्ने चाहिँ पहिलो हाम्रो चुरो कुरो त्यो हुनु पर्यो। मैले राष्ट्र हामीले विगतमा जे जे गल्ती गरेका छौँ त्यसमा करेक्सन गर्नु पर्यो। नेपाली कङ्ग्रेसले पहिलो रूपमा आफूलाई चाहिँ नि करेक्सन गर्नु पर्यो। त्यसका लागि पहिलो त काङ्ग्रेसबाट देखिनु पर्यो। हामीले अब हामी उठ्छौँ भन्ने कुरो, ए उठ्न लाग्यो है भन्ने कुरो तपाईँले मैले आम पिपुलले अनुभूति गर्न पर्यो।
अनुभूति गर्नु पर्यो
त्यसका लागि अहिले अब यो प्रजातन्त्रको लागि काङ्ग्रेसको थप अहित हुने, हामीले त चाहिँ योभन्दा निकै अगाडिदेखि अब शेरबहादुर देउबाले म कटप्पा प्रधानमन्त्रीको लागि अब कुर्ने भन्दा पनि नेपाली कङ्ग्रेस पार्टीले सरकारबाट हट्नुपर्छ भनेर त मैले निकै यो 2-3 महिना अगाडिदेखि नै सुरुमा हामीले अपेक्षा गऱ्यौँ दुईटा दल मिलेर केही राम्रो काम गर्छन् कि। अब यो दलहरू दुईटा दल काङ्ग्रेस र एमाले मिलेर पनि सुशासन दिने काम पनि भएन, भ्रष्टाचार नियन्त्रण गर्ने काम पनि भएन, जनताको निराशालाई चिर्ने काम पनि भएन, विधि र पद्धतिलाई स्थापित पनि गर्ने काम भएन, सामान्य सरकारको डेलिभरी बाहेक केही पनि काम भएन। भने यो स्थितिमा अब नेपाली ओलीले गरेका ज्यादतीहरू सबै काङ्ग्रेसले अब चाहिँ प्रतिक्रियाविहीन भएर सहेर बस्ने होइन। अब 9 महिनापछि हुने प्रधानमन्त्री म पाउँछु भनेको नाममा नेपाली कङ्ग्रेसले अब चाहिँ सत्तामा बस्नु हुँदैन, सत्तामा छोड्नुपर्छ भनेर भन्यो, पार्टीभित्र सुनिएन। ल कमसेकम पनि 23 गते त्यति भइसकेपछि 23 गते बेलुकै मात्रै पनि काङ्ग्रेसको ले देनेन्दर निर्णय गरेर काङ्ग्रेसका सबै मन्त्रीहरू सरकारबाट बाहिर हटेर अब हामी बाहिर बस्यौँ भनेर मात्रै भनेको भए पनि त्यो काङ्ग्रेसका नेताहरूको त्यति सायद ठुलो क्षति 24 गते हुँदैन थियो। हालाकि त्यो ढिलो भइसकेको थियो, तर त्यही पनि थोरै भए पनि क्षति कम हुन सक्थ्यो। नेताहरूमा चाहिँ यो कुनै गम्भीरता देखिएन, कसैसँग पनि गम्भीरता देखिएन। शेरबहादुरमा मात्रै होइन, सिङ्गो नेपाली कङ्ग्रेसको केन्द्रीय समिति इतिहासकै निकम्मा साबित भयो। अब यही केन्द्रीय कार्य समिति र यिनै अनुहारलाई लिएर राखेर मानव 6 महिनापछि हुने चुनावमा काङ्ग्रेसले चुनावको विरोध गर्न सक्दैन, डेमोक्रेटिक पार्टी हो। पञ्चायत कालमा त चुनाव लडेको थियो एउटा उद्देश्यले भने, शाही कालमा हामीले लडेनौँ शाहीकालको लोकल चुनाव भने यो अहिलेको काङ्ग्रेस, अहिले यो काङ्ग्रेसले निर्वाचन चाहिँ नि लड्दिनँ भनेर भन्छ भन्ने लाग्दैन, किनभने त्यो अवस्था पनि छैन। निर्वाचन भयो भने डेमोक्रेटिक पार्टीले चुनाव लड्नुपर्छ, तर चुनाव लड्दा के शेरबहादुर देउवालाई नै बोकेर गएर चुनाव लड्दा काङ्ग्रेसले पार पाउँछ? अब शेरबहादुरको अनुहार यी गगन थापा र विश्वप्रकाशदेखि लिएर अहिले भएका उपसभापतिले यो सिङ्गो कार्य समितिको अनुहार राखेर हुँदै हुँदैन। नेपाली काङ्ग्रेसलाई, सिङ्गो काङ्ग्रेसलाई पुनर्गठन गर्नुपर्छ। सङ्गठनको मात्रै पुनर्गठन होइन, विचारको पनि पुनर्गठन। जनताले चाहिँ नि के खोजेका छन्, जबसम्म जनताले खोजेको कुरालाई नबुझिकन हामीले जे गरे पनि हुन्छ भनेर स्वेच्छाचारी ढङ्गले हिँड्छौँ, हामी नै हौँ सर्वे सर्वा भनेर हिँड्छौँ, अनि त यो हविगत त हुन्छ नि। भनौँ उदाहरणको लागि, अरे बाबा तिमीहरूले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेर गलत गर्यौ भनेर हामी पार्टीभित्र भन्दै आयौँ नि। बहुमत प्रत्येक महासमितिको बैठकमा त्रिवेणी धामदेखि लिएर पछिल्लो महासमिति बैठकसम्म हामीले त्यो उठायौँ नि। आफूलाई प्रजातन्त्रवादी पार्टी भन्ने, देशको लोकतान्त्रिक आन्दोलन हामी अथोरिटी हौँ भन्ने, तर बहुमत महासमिति सदस्य कुरा पनि नसुन्ने, अनि आफूलाई प्रजातन्त्रवादी लोकतन्त्रवादी भन्ने, अनि त्यो के हैसियत रहन्छ भने बहुमत जनताको यी संविधान निर्माणको क्रममा पनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, मिश्रित निर्वाचन प्रणाली लगायतका विषयमा यी मूलभूत विषयमा जनतामा जानु पर्दैन थियो के? जनतामा चाहिँ 2 दिन भए पनि नाटकीय ढङ्गले गएर यो 240 सांसदलाई हरेक प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा खटाएर बोराका बोरा जनताको सुझाव ल्याए होइन? नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले त्यो बोराभित्र के छ सुझाव खोलौँ, जनताको भावना अनुसार संविधान बनाऊ भनेर भन्यो? भनेन। मेरो सुशील कोइरालालाई राम्रो नराम्रो कुनै छ्यान थिएन, एक थान संविधान होइन। प्रचण्ड र कृष्ण सिटोलालाई के भनिदिएको थियो भनेदेखि चाहिँ नि, सुशीला तपाईँको नेतृत्वमा संविधान जारी भयो भने त्यो तपाईँ त संविधानको पिता, दुनियाँको सबैभन्दा उत्कृष्ट संविधान भन्दै हिँड्यो होइन। अहिले त त्यही पनि यो उत्कृष्ट संविधान भन्न यिनै संविधान बनाउनले पनि भन्न छोडिसकेका थिए। भने हामीले नेपाली कङ्ग्रेस जस्तो प्रजातन्त्रको लागि लडेको, यत्रो झन्डै 8 दशक लडेको पार्टीका नेताहरूको न आचरण न शुद्ध हुन सक्यो, न प्रजातान्त्रिक संस्कार र संस्कृति अनुसार चल्न सके। सत्ता र शक्तिको भरमा हामी भ्रष्टाचारमा चुर्लुम्म भयौँ, जनतामा काङ्ग्रेसको छवि बिग्रियो, प्रजातान्त्रिक धार पनि भुत्ते, अनिखेर तपाईँको चाहिँ नि राष्ट्रियताको धार पनि भुत्ते। भारतले 5 महिना नाकाबन्दी लाउँदा नाकाबन्दी भन्न समय नपाउने, किनभने मेरो प्रधानमन्त्री चाहिँ नि खतरामा पर्छ भारत चिडिएपछि, अनि के हुन्छ? अनि यही हुन्छ, यही त भयो परिणाम।
यसको परिणाम। अब यो जुन प्रश्न यहाँलाई राखेको थिएँ कि यो आन्दोलनले अब ल्याउन सक्ने उपलब्धि हो, संविधान खण्डित भयो, सम्माननीय राष्ट्रपतिले एउटा विज्ञप्ति जारी गर्नु, बडो जुक्तिले संसद जोगेको छ, प्रणाली जोगिएको छ, प्रतिनिधि सभा मात्र त गइरहेछ नि, यी खालका कुराहरू, संविधान पनि छ, यी खालका कुराहरू जे उहाँले विज्ञप्ति जारी गर्नुभयो र चुनावमा आउनुहोस् भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। प्रधानमन्त्रीले नै चुनाव गर्न आएको हो, म व्यवस्था बस भन्नुभएको छ। त्यो चुनाव हुने नहुने यसका प्राविधिक पक्ष, मतदाता नामावली अपडेटदेखि अब आर्थिक व्यवस्थापनदेखि स्वयं निर्वाचन आयोगले नै कुन हदसम्म काम गर्ने, यी अनेकन कुराहरूको पाटोमा पछि आउँला। अहिलेको हकमा चाहिँ यो सरकारको चाहिँ केही क्याबिनेट फर्मेसन अथवा जे गति जुन अहिले देखिएको छ, कछुवा टाइपको गति के देखिन्छ? अब चाहिँ यो देशमा साँच्चै युवाहरू जाएका रहेछन् भनेर यी डराएर एक खालको यो समग्र राजनीतिक व्यवस्थालाई नै परिवर्तन गरेर नयाँ एक खालको, अब कतिपय त यहाँहरूले नै राजनीतिक कोर्सै करेक्सन गर्नु पर्यो, देशै नरहने परिस्थिति भयो भन्नुभएको छ, त्यो आवाजसहित सम्बोधन हुने सक्ने दिशातर्फ जान सक्ने परिलक्षित बाटोको सुरुवात बिन्दु हो यो।
मेरो कामना हो हरिजी, तोकिएको मित्रमा निर्वाचन होस्, निर्वाचित सरकार गठन होस्, हामी निडर भएर, निष्फिक्रीसँग भएर आनन्दसँग जनताका बिचमा गएर आफ्ना कुरा राख्न पाऊँ। हरेक राजनीतिक आफ्ना कुरा जनताको बिचमा गएर काम चुनाव आफ्ना कुरा राख्न पाऊँ र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न होस्, राष्ट्र पनि बलियो होस्, राष्ट्र जोडियोस् र प्रजातन्त्र पनि अझ बलियोस्, हाम्रो चाहना हो। हामीले प्रजातन्त्रको लागि गीत गाउँदै आयौँ, संविधानको गीत गाउँदै आयौँ। देश त के रहेछ, खोक्रो रहेछ नि त। यो संविधानले पनि जोड्या रहेछ नि त। एक दिनमा त्यो प्रहरीको दमन गरिसकेपछिको अवस्थामा त आज तपाईँहरू बिचमा छलफल गरेर राष्ट्रको हालत के छ, स्वतन्त्र न्यायालय डेमोक्रेसीको चाहिँ तपाईँको आधार स्तम्भ सुप्रिम कोर्ट न्यायालय खरानी भएको छ, संसदको भवन खरानी भएको छ, राष्ट्रको सेक्रेटेरिएट खरानी भएको छ। सेनाले छिटो जानु पर्थ्यो, आम पिपुलको छ, किन हेरेर बस्यो जलुन्जेलसम्म। तथापि पनि त्यो 24 गते राति 10 बजेबाट सेना डिप्लोय नभएको भए आज तपाईँ र म बिचमा बसेर यसरी देशको बारेमा चिन्ता गर्ने, संवाद गर्ने अवस्था रहँदैन थियो।
विदेशीले हडप्थ्यो।
देश अझ खरानी भइसकेको अवस्था हुन्थ्यो। त्यो अराजक र जुन किसिमको अराजक भिड भयो त्यसमा व्यापक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे देखिएका छन्, माओवादीका मान्छे देखेका छन्, इभेन राप्रपाका मान्छेहरू पनि देखिएका छन्। र त्यसमाथि जसले आन्दोलनको नेतृत्व गर्छ, जसले आन्दोलन घोषणा गर्छ, उनले आन्दोलन आफ्नो कन्ट्रोलमा राख्न सकेन भने आन्दोलन घोषणा गर्न हुँदैन। नेपाली कङ्ग्रेस पार्टीले 2042 सालमा सत्याग्रह घोषणा गरे। शान्तिपूर्ण हो सत्याग्रह भनेकै अहिंसात्मक गान्धीवादी सिद्धान्तमा आधारित आन्दोलन थियो। हामीले आन्दोलन ज्येष्ठ 4 गते, ज्येष्ठ 10 गतेबाट चाहिँ नि आन्दोलन घोषणा गऱ्यौँ। साउन 6 गते होला, मलाई मिति मलाई गलत भए करेक्सन गरेर, साउन 6 गते होइन संसद भवनदेखि लिएर सिंहदरबार गेटदेखि अन्नपूर्ण होटेलदेखि लिएर ठाउँ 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 गएर मान्छे पनि मरे। बम ब्लास्ट भएपछि अब सत्याग्रहमा हिंसा पस्यो भनेपछि नेपाली कङ्ग्रेसले तुरुन्तै सत्याग्रह 8000 नेपाली कङ्ग्रेसका कार्यकर्ता प्रतिबन्धित कालमा टाउको उठाउनु गाह्रो हुन्थ्यो होइन, पञ्चायती निरङ्कुश शासन थियो। त्यस बेलामा काङ्ग्रेसले आफ्नो सत्याग्रह फिर्ता लिएको थियो भने आफ्नो अब कन्ट्रोलभन्दा बाहिर जान लाग्यो, हिंसा पस्यो आन्दोलन भनेर। भनेपछि आन्दोलन त अब त म शान्तिपूर्ण रूपमा भनेर गर्ने, यत्रो हिंसा पस्यो, त्यसको दायित्व त नैतिक जिम्मेवारी, पहिलो जिम्मेवारी त आन्दोलनकारीको हुन्छ। दोस्रो जिम्मेवारी त तपाईँ यत्रो नरसंहार गर्ने होइन, यत्रो नरसंहार गर्ने अब प्रधानमन्त्री छ, अनि गृह प्रशासन छ, त अहिलेसम्म तिनीहरूलाई गिरफ्तारी भएको थाहा छैन, सेनाको सेक्युरिटीमा बस्या बुझिन्छ होइन। अहिलेसम्म त अहिले नै भएर ती सरकारमा त्यो आदेश दिनेहरू त अहिलेसम्म प्रहरी नियन्त्रणमा भइसक्नु पर्थ्यो। त्यसले के हुन्थ्यो भने पिपुलमा एउटा चाहिँ सुकुन दिन्थ्यो, एउटा चाहिँ शान्ति र स्थिरता, ए केही सरकारले त केही गर्दैछ भने एउटा आश्वस्त पनि पार्न सक्थ्यो। त्यो त अहिलेसम्म भइरहेको छैन। चुनाव एउटा त हुन त कसैलाई पनि एकैचोटि मूल्याङ्कन गर्न अब त्यत्रो सामर्थ्य छैन भन्न प्रश्न गर्न मिल्दैन। एउटा इतिहास त रच्नुभयो, नारी शक्ति प्रधान सेनापति बन्नु हो पहिलो, देशको प्रधानमन्त्री नारी महिला प्रधानमन्त्री पहिलो बन्नु हो। तर अब त्यो बनेर गर्व गर्ने मात्र देश र जनतालाई अब उहाँले के दिन सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। सबैको साथ सहयोग लिन सक्नु पर्यो, पुराना दलको पनि लिन सक्यो, नयाँ दलको पनि लिएर सबैलाई मिलाएर लिएर गएर निर्माण उहाँले के गर्न सक्नुहुन्छ, यी दलहरूको भूमिकाहरू के हुन्छन्, देश न नयाँ खालको द्वन्द्व र गृहयुद्धतर्फ जान सक्छ कि भोलिका दिनमा त्यो देखिन्छ। अहिले हामी कामना गरौँ उहाँ सफल रहनुहोस्। मलाई त कता कता त यो यतिमै सीमित रहन्छ र तोकेको समयमा चुनाव हुन्छ भन्ने कुरामा सन्देहहरू छन्।
त्यसपछि के हुन्छ त? अब मानौ तोकिएको मितिमा चुनाव पनि भएन, राजनीतिक दलहरू 8वटा राजनीतिक दलहरूले भनिसके यहाँ पहिला संसद चाहियो हामीलाई भन्ने कोणबाट, राष्ट्रपति एक खालको अपिल गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीको चाहना छ निर्वाचित सरकारलाई म सत्ता हस्तान्तरण गर्न सकौँ, म त व्यवस्था बसाएँ, आन्दोलनकारीको चाहना छ भ्रष्टाचारीहरू जेलमा जाउन्, उस्तै परे प्रत्यक्ष निर्वाचित कार्यकारी पनि आओस् अथवा जे होस् यो देशले मार्ग पहिल्याओस्। यहाँनिर सबैका आकाङ्क्षा अपेक्षाको मिटिङ पोइन्ट कहाँनिर हुनसक्छ?
अब नम्बर एक त यो देश पहिला त राष्ट्र हो, राष्ट्र सर्वोपरि हो। हामीले प्रजातन्त्र र कुरा गर्दा गर्दा राष्ट्र सङ्कटमा पर्यो र ती राजनीतिक शक्तिहरू जो सत्तामा थिए यो 32-35 वर्ष 46 सालदेखिको 62-63 भन्दा अगाडिको एउटा खण्डमा जाउँ, संविधानलाई हामीले च्यात्यौँ र 62-63पट्टिको एउटा राजनीतिक कोर्स यो 20 वर्षमा त यही प्रचण्ड, शेरबहादुर र ओली, अझ यो 10 वर्षमा त यी तिनवटा मात्रै यिनकै म्युजिकल चेयरमा यिनै शासक थिए, कुरा ठुला गर्थे। के रहेछ देश त कति खोक्रो रहेछ होइन, जनता कति निराश रहेछन्। पनि यिनका विरुद्धमा जनता त्यसरी यसरी मुलुक वाइज काठमाडौँ मात्रै होइन, आज चाहिँ तपाईँको चाहिँ हरेक जिल्लामा चाहिँ तपाईँको चाहिँ विद्रोह भयो। पर यसबाट चाहिँ राजनीतिक दलहरूले सिक्ने कि नसक्ने, हामीबाट कमजोरी भयो भन्ने कुरा रियलाइजेसन गर्ने कि नगर्ने। तपाईँले अस्ति भर्खर 8 दलको चाहिँ प्रमुख सचेतक लगायतको वक्तव्य देख्नुभयो, त्यहाँ अलिकति पनि ग्लानी छैन, अलिकति थोरै पनि रियलाइजेसनको शब्द छैन। अनि तिनलाई जनताका बिचमा जान दिन्छन्, त्यति आक्रोश छ जनता। गल्ती त यिनै दलले गरे हो नि त। अब के ज्ञानेन्द्रलाई चाहिँ गाली गरेर सुख पाइन्छ? ज्ञानेन्द्र आनन्दसँग चाहिँ हाँस्दै दरबार छोडेर हिँडेको पनि 20 वर्ष भइसक्यो। भनेपछि हाम्रो मूल समस्या मेरो त यसमा चाहिँ प्रेसक्रिप्सन के हो भनेदेखि जहाँ तपाईँले बिरामी भयो, औषधि खराब पर्यो भने त औषधि त चेन्ज गर्नु परेन, नयाँ औषधि के हो त्यो औषधि दिनु पऱ्यो नि त। हिजो दिएर औषधि खराब भयो, बिरामी झन् बिरामी भयो भने चाहिँ अब डाक्टर चेन्ज गर्नु पऱ्यो, राम्रो हस्पिटलमा लाने हो कि पैसा खर्च गर्नु छ विदेश लाने हो कि होइन। एउटा हामीले चाहिँ देशको लागि एउटा मार्गचित्र दियो, त्यो त खराब रहेछ। राज संस्था यो देश निर्माण गर्ने शक्ति, परम्परागत शक्तिलाई बाइपास गरेर हामीले राजनीति बाटो कोर्यौँ, उनीसँगै चाहिँ तपाईँको चाहिँ माग गऱ्यौँ संसद पुनर्बहाली। वैशाख 11 गतेको शाही घोषणा भनेकै त्यो 7 दल र राज संस्था बिचको सम्झौताको डकुमेन्ट त्यही हो। हिडनमा 5 बुँदे कहाँ के थियो कसो गरे मलाई थाहा छैन, मैले देखेको सम्झौता भनेको वैशाख 11 को शाही घोषणा हो। शाही घोषणा गरेर उहाँले संसद पुनर्बहाली गरिदिने, राजा र राज संस्थालाई बाइपास गरेर हामीले शान्ति प्रक्रिया र शान्ति प्रक्रिया एउटा महत्त्वपूर्ण पार्टलाई बाइपास गरेर हामी काङ्ग्रेस र कम्युनिस्ट मात्रै मिलेर हामी अगाडि बढ्यौँ। त्यो कारणले पनि राजनीति स्थायित्व नभएको हो। त्यो बाटोबाट हिँडे आउनाले यो संविधान मैले संविधानवादबाट बनेको थिएन। अब रोड करेक्सन गर्नुपर्छ। काङ्ग्रेस नेपालीको बीपी कोइरालाले जति राज संस्थाबाट दुःख कसैले पाएन, तर बीपीले जीवन छाउन्छ। उहाँले त अब म न आफूलाई प्रधानमन्त्री बन्नु छ न केही छ, मृत्यु देखिसक्नु भएको छ, क्यान्सरबाट अब चाहिँ ग्रसित भइसक्नु भएको छ, आज हो कि भोलि मृत्यु उहाँले देख्नु। त्यो बेलाको चाहिँ मृत्यु देखिसकेको मान्छे भनेर शाश्वत मान्छे हो, एक प्रकार देवत्व करमा पुगिसकेका मान्छे हो। उसले राष्ट्रको हितभन्दा अरू केही पनि बोल्दैन। बरु त्यो व्यक्तिले चाहिँ मर्नुभन्दा केही दिन अगाडिसम्म पनि विभिन्न अन्तर्वार्तामा उहाँका ती अन्तर्वार्ता रेकर्डहरूबाट पुस्तक निस्के, राजा राष्ट्रियता राजनीति त्यही पढे हुन्छ। तथाकथित काङ्ग्रेसभित्रका वामपन्थीहरू छन्, तिनले के हामी जे गरेका छौँ बीपीकै मार्गबाट गरेका छौँ, गणतन्त्र पनि राष्ट्रिय एकता र मेलमिलापको नीतिबाट आएको हो, सबै कुरो त्यही भनेर चाहिँ घोर बीपीको विचारको घोर अपव्याख्या अपमान गरेर बीपीलाई चाहिँ अपमान गरिरहेका छन् होइन। बीपीको विचार एउटा हो, त्यसको अपमान गर्ने अपव्याख्या गर्ने कसरी, बीपीको जे कुरो हो त्यो यथार्थ धरातलमा त्यही रूपमा बुझ्नुपर्छ। बीपीले चाहिँ को राष्ट्रियता एकता र मेलमिलापको नीति भनेकै राज संस्थासँग हो। हाम्रो प्रजातन्त्रको लागि लडाइँ छँदैछ, तर राष्ट्रियताको सलमा मैले राजासँग मिलेर जानुपर्छ भन्ने त्यसैको सार थियो। राजा नभए देश रहँदैन उहाँले सधैँ भन्दै आउनुभएको थियो। र 20 वर्षको राजनीतिक घटनाक्रमले पनि अब त्यो चाहिँलाई झन् पुष्टि गर्यो, प्रमाणित गर्यो र पिपुलमा पनि त्यो किसिमको चाहना छ। काहीँ न काहीँ राज संस्था हुँदा विदेशीहरू घुसपैठ कम थियो, अहिले विदेशी एजेन्ट नेपाली राजनीतिमा माइक्रो लेभलमा यही अहिलेको चाहिँ तपाईँको 2 दिनको चाहिँ विद्रोहमा पनि विदेशीहरू ठुलो डिजाइन छ भनेर भनिएको छ, होइन भन्न सकिँदैन। हाम्रा यहाँ मान्छेहरू यहाँका दलहरू पनि जानी नबुझिकन विदेशीका गोटी भएका छन्। संविधान निर्माणदेखि संविधान निर्माणमै 62-63को शान्ति प्रक्रिया र संविधान निर्माणको चरणमा नै हामीले नेपाली जनताको भन्दा विदेशी कुरा ज्यादा सुनेर संविधान बनाएका हौँ। संविधानका मुद्दाहरू विदेशीका धेरै धर्मनिरपेक्षतादेखि यी सबै कुराहरूमा हामीले नेपाली जनताको भने बाहिरको कुरा सुनेर त्यो गऱ्यौँ। त्यस कारणले अब करेक्सन गर्ने हो, सबैमा देश जो हुनुपर्छ, देशभक्तिको भावना छ, नेपाल राष्ट्र चाहिन्छ भन्ने हो भने सबै शक्ति एक ठाउँमा आएर अब राज संस्थालाई पनि काहीँ न काहीँ स्पेस दिने, एउटा स्थायी शक्ति हो देशको, कमसेकम गार्जियनसिप। अहिले त गार्जियन भने कोही पनि रहेनन्। राजनीतिक दलहरूको त के छ भने सत्ता स्वार्थ मात्रै रह्यो, आफ्नो स्वार्थमा जोसँग जहाँ पनि जे सम्झौता पनि गर्ने भए, त्यो सम्झौता गर्ने अवस्थामा ए तिमीहरू ठिक गरिरहेछौ भाइ भनेर खबरदार गर्ने र जनताका प्रतिनिधिले नै शासन गर्ने हो, राजनीति गर्ने साथ दलहरूले नै हो, दलका प्रतिनिधिले नै हो, पिपुलले नै हो। तर राज संस्था एउटा राष्ट्रियताको ढुकढुकीको रूपमा, राष्ट्रिय धरोहरको रूपमा, एउटा गार्जियनको रूपमा एउटा राज संस्थालाई पनि राख्ने, डेमोक्रेसी पनि राख्ने र सेनालाई अझ बलियो बनाउनु पर्नेछ भन्ने कुरो त यो 2 दिनको घटनाले पनि देखियो। यहाँ उपबुजुर्गहरू जान्नेहरू होइन, आफूलाई मभन्दा जाने कोही छैन भन्ने सेनाको पार्लियामेन्टभित्रै पार्लियामेन्ट बाहिर सेनाको सङ्ख्या घटाउनुपर्छ होइन। नेपाल त झन्डै विघटनमै गइसक्यो, नेपालको नामै फेर्नुपर्छ भन्ने कुरो संसदमा उठे होइन र। भने सेनाको सङ्ख्या त 20-25 हजार मात्रै भए पुगिहाल्छ। यस्तै बाढी पहिरोको बेलामा चाहिँ नि गर्ने, अनि 2-4 हजार सेना बाहिर शान्ति सेनामा पठाउने, अनि हेर्छ यो प्राकृतिक विपत्तिहरूमा हामी लड्नका लागि सेना किन चाहिँ, हामी कसैसँग लडेर जित्ने होइन भन्नेहरूलाई यो 2 दिनको विद्रोहले ठुलो झापु दिएछ, जवाब दिएछ। मुलुकभरि सेना के 5 लाख 5-7 हजारको सेना अथवा 15-20 हजारको सेनाले अस्तिको चाहिँ तपाईँको चाहिँ त्यो विद्रोहलाई कन्ट्रोल गर्न सक्दैन थियो। 77 जिल्लामा सेना परिचालन हुनुपर्ने स्थिति आयो। प्रहरी प्रशासन निकममा भयो, त्यो बेला सेना चाहियो भने अहिलेसम्म नेपालको सेनाले राजनीतिमा हस्तक्षेप गरेको बङ्गलादेश पाकिस्तानको जस्तो अन्य दुनियाँ देशहरू जस्तो छैन, मर्यादित रूपमै हिँडेको छ होइन। अब 17 साल पुस 1 2 गतेमा राजाको आदेश मान्यो, त्यो भिन्न परिस्थिति थियो होइन भने सेनाले त जनता सरकारले जे आदेश दिएको त्यो मान्दै आएको हो। अहिलेको पनि रामचन्द्र पौडेल जसुकै हो, रामचन्द्र सेनाले चाहेको यस्तो सेनाको हातमा सबै कुरो गइसकेको थियो, राष्ट्रपतिलाई चिरिझ्यापार सबै कुरो गर्न पनि तर सेनाले गरेर नि पिसफुल्ली सत्ता हस्तान्तरणलाई सहयोगी भूमि मात्र खेल अहिले सेना हाई हाई भएको छ। एकातर्फ चाहिँ नेपाली सेनाले अरू क्षति हुन दिएन, खालि सेनाको रिजर्भेसन चाहिँ के र सबै मैले जहाँ त्यहीँ सुन्दाखेरि यतिका धरोहरहरू हेर्दाखेरि सेना दिउँसै किन आएन। एकातर्फ यसमा पनि प्रधानमन्त्रीको दोष छ, प्रधानमन्त्रीले राजीनामा नै ढिलो दिए। 23 गते अघिल्लो नै प्रधानमन्त्रीले राजीनामा दिइसकेको भए त्यो 24 गतेको क्षति नै हुँदैन थियो। राजनीतिले कोर्स लिइसक्थ्यो, क्षति हुँदैन, पिपुल सडकमा आउन जरुरी नै हुँदैन थियो नि, विद्रोह कम यसै हुन्थ्यो पिपुल भनेपछि त्यो त त्यो 24 गतेको क्षति र 23 गतेको त्यो घटनाको त नितान्त रूपमा चाहिँ त्यसको चाहिँ त्यो नरसंहार र यो चाहिँ त म चाहिँ देशको सम्बन्ध निजी सम्पत्ति सबैको जुन जुन चाहिँ भौतिक सम्पत्तिको विनाशको उत्तरदायी भनेको केपी ओली, केपी ओली, केपी ओली हो। त्यसबाट केपी ओलीलाई साथ दिने सत्तामा राखेर साथ दिने, केपी ओलीले जे जे गर्छ त्यसलाई मजाले चाहिँ सहेर बस्ने, केही पनि प्रतिक्रिया नजाइकन बस्ने, कहिले मेरो अब म केपी ओलीको 9 महिना कहिले पुग्छ र प्रधानमन्त्री हुन पाऊँ भनेर मात्रै जपना गरेर बस्ने मेरो सभापति र मेरो काङ्ग्रेस त्यसबाट उन्मुक्ति हुन पाउँदैन। त्यसबाट मम गरेर हामीबाट गल्ती भएको छ भनेर माफी मागेर विगतमा शान्ति प्रक्रिया र संविधान निर्माणको क्रममा पनि हामीबाट गल्ती भयो, हामीले हाम्रा फाउन्डिङ प्रिन्सिपलहरू छोड्यौँ, बीपी कोइरालाले देखाउनुको बाटो छोड्यौँ, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले हिँडेको बाटो छोड्यौँ, हामीबाट गल्ती भएको छ प्रभु अब हामीलाई माफ दिऊ, अब हामी सच्चिएर आउँछौँ, अब नयाँ काङ्ग्रेस आउँछ, नयाँ जागरण आउँछ, हामी देश बचाउँछौँ भनेर आउन सक्नु पर्यो। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको सभापतिले सबैले चाहिँ राजीनामा दिनु पर्यो। काङ्ग्रेस सानो एउटा तदर्थ समिति बनाएर मुलुकभरि केवल शेखर कोइरालाले भन्नुभएको त अब म सुझाव लिन आउँछु होइन, सङ्गठन सुझाव लिन जान पर्दैन काहीँ पनि। कार्यकर्ताले के खोजेका छन्, जनताले के खोजेका छन्, यहीँ हामी सबै हामी भनिदिन सक्छौँ, सबै थाहा छ। शेखर कोइराला घुम्नुपर्छ, यहीँ काठमाडौँ बसेर कहाँ ल अहिले भएका मध्येमा उनी प्रयोग भइसकेका छन्, अहिलेसम्म मन्त्री पनि भइसकेका छन्, त्यति आलोचनाको पनि छैन, क्लियरिटी खालि हाम्रो गुनासो अझ क्लियर। यो त अहिले त यो देशको त नायक शेखर कोइराला हुन्थ्यो, हेर्नुहोस् हामीले भनेको कुरो सुने भए, ए बेलैमा अलिकति चाहिँ तपाईँको चाहिँ हिम्मत गरेको भए गल्ती यी हामीले मैले भनिरहेको कुरा यी कुराहरू सबै उनीको मुखबाट आउँ। म त एउटा कार्यकर्ता सानो फुच्चे भएँ, मेरो कुरो कसले सुने, उनको त कुरा सुन्छ, कोइराला परिवारको मान्छे, राजनीतिमा त योगदान त हामीले बढी गरे हो होइन। तर के छ भने अब हामी कोइराला परिवारमा जन्मिएनौँ, सिंह परिवारमा जन्मिएनौँ होइन। तपाईँको चाहिँ नि भनेदेखि चाहिँ नि शेरबहादुर देउबाको छोरो भतिजो हुन सकेनौँ भनेर त हुन्न नि। पार्टीमा त हाम्रो पुस्ताको पनि ठुलो योगदान छ, हामीले पनि दिएका छौँ, अहिलेसम्म कुनै अवसर पनि प्राप्त गरेका छैनौँ, लिएका छैन, तैपनि हाँसी हाँसी काङ्ग्रेस भएर हिँडेका छौँ। यो चिन्ता किन व्यक्त गरे होइन? अहिले अवसर त मन्त्री नै बन्ने, ए आइज भन्ने त हिजो पनि काङ्ग्रेस छोडेर आइज मन्त्री बन भन्ने थिए, अहिले पनि भन्दा हुन् नि। तर त गयो चिन्ता के, यो देशको प्रमुख शक्ति काङ्ग्रेस नै हो। काङ्ग्रेसले गल्ती गरेका छ, काङ्ग्रेसले आमूल परिवर्तन गरेर काङ्ग्रेसको सङ्गठन पनि ओभरहोलिङ गर्नुपर्छ। काङ्ग्रेसमा नीति र नेतृत्व दुइटै निकममा भयो, यो दुइटै परिवर्तन गर्नुपर्छ। विगतमा भएका सबै कमी कमजोरलाई सिकेर काङ्ग्रेसले अब आफ्नो त्यो इतिहासको त्यो गौरवशाली स्थान प्राप्त गर्नका लागि काङ्ग्रेसले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो मिश्रित निर्वाचन प्रणाली लगायतका विषयमा हाम्रा उपलब्धि हुन् भन्दै गीत गाउन छोडेर, यो संविधान निर्माणमा हाम्रो उपलब्धि थियो भन्दै गीत गाउन छोडेर यदि जनताले यी सबै परिवर्तनमा काङ्ग्रेसलाई चाहिँ जस दिन्थ्यो भने हरिजी पहिलो संविधान सभामा हामीले शान्ति प्रक्रिया, माओवादीलाई पनि शान्ति प्रक्रिया पनि हामीले ल्याएको, ज्ञानेन्द्रको निरङ्कुश तन्त्रबाट प्रजातन्त्र जोगाएर लोकतन्त्र के, अझ प्रजातन्त्र त अहिले प्रजातन्त्र भन्यो भने त त्यो त के प्रतिगामी हुन्छ, अहिले लोकतन्त्र भन्नुपर्छ होइन, लोकतन्त्र। अब लोकतन्त्र भन्दा पनि इन्द्रिस अझ चाहिँ गणतन्त्र भन्नुपर्छ होइन। भने यी सबैको गणतन्त्रको पनि त्यो शान्ति प्रक्रियाको सबै कुराको उत्तरदायित्व हामीले ल्याएको भनेर जनताका बिचमा जाँदा 240 सिटमा काङ्ग्रेसलाई 37 सिटमा मात्रै किन दण्डित गरे? त्यो काङ्ग्रेसले कहिले समीक्षा गरेको छ? ल भयो। अब संविधान जारी गरिसकेपछि संविधान जारी कम्युनिस्टहरू प्रधानमन्त्री हुँदा पहिलो संविधान सभाले अरू अरू दलका नेता सब प्रधानमन्त्री भएमा संविधान जारी भएको थिएन। हामी संसदमा ठुलो भएर आइसकेपछि, संविधान सभा ठुलो दल भएर आइसकेपछि हाम्रा महान नेता सुशील कोइराला प्रधानमन्त्री भएपछि काङ्ग्रेसको लिडरसिपमा हामीले संविधान जारी गरेको, डेमोक्रेसी आन्दोलनको हामी अथोरिटी, माओवादीलाई शान्ति प्रक्रिया पनि हामीले ल्याएको, संविधान सभा मुद्दा पनि हाम्रै, जे जे गरेका छौँ यो देशमा हामीले गरेका हो भनेर जनताका बिचमा जाँदा 165 सिटमा 23 सिटमा जनताले किन दण्डित गरे? यिनले कहिले केन्द्रीय समितिमा काहीँ छलफल गरे? गौरव गर्दै सत्तामा र शक्तिका लागि शक्तिलाई अन्धो भएर उन्मत्त भएर हिँडे र आजको यो परिणाम हो नि। यी सबैबाट चाहिँ सिक्दै अब जनताबाट, जनता किन हामीबाट टाढा भए, किन जनताले रुचाएनन् हामीलाई, किन यहाँ चाहिँ भोट तपाईँको चाहिँ संविधान सभामा चाहिँ काङ्ग्रेसलाई प्रत्यक्षमा जिताउने अनि समानुपातिकमा चाहिँ काङ्ग्रेसले भन्दा बढी भोट चाहिँ नि त्यो रासोपा, त्यसै अघिल्लो राप्रपाले किन लिए?
रासोपाले, राप्रपा,
यी कहिले यिनीहरूले मूल्याङ्कन गरे? यिनीहरूले त यिनीभन्दा जान्ने कोही पनि थिएनन्, यिनीहरूलाई कुनै सुझाव लिनै सुझाव चाहिँदै जाँदैन थियो। हामी जस्ता भुसुना कुखुरा कसले सुन्थे र होइन? हामीलाई त कर्के नजरले पनि हेर्दैन थिए यी प्रतिगामी, काङ्ग्रेसभित्र प्रतिगामी क्रान्तिकारीहरू देख्यौ त अब सच्चिने सच्चिन्नौ।
भन्ने कि नभन्ने हामीले?
अब भनिदिन पर्ने कुराहरू प्रशस्तै थिए होलान्, जनताका पनि यी कैयन कुराहरू थिए होलान्। अब सोलुसनको बाटोमा अघि यहाँले एक खालको बृहत राजनीतिक सहमति भन्नुभयो, त्यो बृहत राजनीतिक सहमति भएन भने के हुन्छ?
मलाई लाग्छ राजनीतिक दलले बृहत राजनीति सम्बन्ध काङ्ग्रेसले त्यसमा रोड करेक्सन गर्नै पर्छ, भएन भने काङ्ग्रेसको औचित्य राष्ट्रिय राजनीतिबाट सिद्धिन्छ। यसै त अब राष्ट्रिय राजनीति हिजोको जस्तो पोजिसनमा काङ्ग्रेस छैन। अब काङ्ग्रेस प्रतिक्रिया जनाएर बस्ने ठाउँमा पुगेको छ। हिजो काङ्ग्रेस निर्णायक हुन्थ्यो, काङ्ग्रेसको इच्छा काङ्ग्रेसले जे निर्णय गर्छ त्यही बाटोमा देश जान्थ्यो। कि आज काङ्ग्रेसले को केन्द्रीय समितिले गर्ने निर्णयले देश त्यो बाटोमा जान्छ? काङ्ग्रेसको गार्जियनसिपमा देश छ। अब नयाँ नयाँ शक्ति आइसक्यो, नयाँ पुस्ता आइसक्यो। त्यो पुस्ताको चाहिँ भावनालाई नचिन्दा, त्यो पुस्ताको भावनालाई चाहिँ प्रतिबिम्ब गर्दै काङ्ग्रेस अगाडि नबढ्दा यो हविगत यी सबै कुराहरू जोडिँदै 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 आज यहाँ आइपुगेको छ भनेदेखि अब एउटै भरोसा भनेको चाहिँ नि सेना नै हो। जसरी अस्ति सेनाले राष्ट्र बचाउँ,
सेनाले के गर्नु? सेनाले त्यो बेलामा त्यति समन्वयकरण गरिदिँदाखेरि त खै हाम्रो राष्ट्रपति सेनाले चाहिँ नि शासन गर्न आँटो भन्ने खालका आक्षेपहरू सुरु भयो भने अब सेनाले के गरिदिन सक्छ?
है सेनाले त फेरि राजनीतिक दललाई गर त, सेनाले त के गर, ती अहिले सेनाको सुरक्षामा लुकेर बस्नुपर्ने राजनीतिक दलले सेनालाई गाली गर्नुपर्ने, सेनालाई आक्षेप लाउने नैतिक आधार पनि छैन। जसका घरहरू जलेका छन्, बाहिर एक्लै अब अहिले दसैँ आएको छ, सबै राजनीति हिजो मन्त्री भएका हामी जस्ता मान्छे त ओहो क्या अहिले त के परिवारका सदस्यहरूले, पत्नीहरूले, नाता गोता ओहो हजुरहरू त मन्त्री नभएरै ठिक भएछ, कमसेकम घर टार्गेट भएन, आलोचना। भने यो स्थितिमा त ल्या त हामीले होइन नि, उहाँहरू हो नि त।
हो
सत्ताको रसघसमा बसेर यो दिन कसले ल्याए? उहाँहरूले होइन। भने अब पनि नचेत्ने हो भने त सेनालाई आलोचना गरेर टोयलेटभित्र बसेर मोबाइल चलाएर कहाँ कसैको साथीभाइको घर त आफ्नो जलिसकेको छ, लुकेर बसेर अनिखेर चाहिँ फेसबुकमा स्ट्याटस हालेर सेनालाई गाली गर्ने आउनु सक्नु पऱ्यो नि। अब राजनीति सोलुसन लिएर अनि गल्ती छैन, अघि मैले भनिहालेँ वक्तव्य निकालेका छन् बाबा आफ्नो त केही पनि गल्ती छैन, दुधले धुवाएको जस्तो। डेमोक्रेसीको कुरा, अनि संसदवादका कुरा, संसद विघटनका कुरा, हामीले हिजो कस्तो बाटो जैसी गर्ने वैसी भर्ने। 47 सालको संविधान च्यात्दा कहाँ थियो विधान? विधानमा टेकेर त्यो संविधान च्यात्या हो। माओवादीलाई चिर्केटो दिएर चाहिँ तपाईँ माओवादीका 81 जना एउटा पिउन नियुक्ति गर्दाखेरि नेपाली हो कि होइन निवेदन दिए दरखास्त दिनुपर्छ बाबा। तपाईँको प्रचण्डले दिएको एउटा कागज चिर्केटो लेखेर दिएको भएर ती सबैलाई सांसद बनाइयो, त्यसको आधारमा अनि अगाडि बढ्यो राजनीति। धोकाउ राजनीति हो कि होइन? अनि विधि र पद्धति यिनले कुरा गर्ने, उनले जे गरे पनि हुने हिजोका दिनमा। अब अहिले विधि र पद्धतिको कुरा सिकाउने यिनैले। कहाँ संविधानवाद थियो? संविधानवादबाट संविधान बनेकै होइन। 47 सालको राजनीति कमसेकम त्यो बेलासम्म त एउटा देशको गार्जियनसिप त्यो 47 पछि राज संस्था फाले पनि 46 सालमा राज संस्था थियो। राज संस्थाले नेगोसिएसन गराइदियो, दलबाट टेउनो ल्याएर राखिदिएर चैत्र 26 गते राजाको घोषणापछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बनायो। के 2019 अनुसार कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्ने ठाउँ थियो? के संविधान कुन धारा टेकेर कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने भन्न सक्छन्? सक्दैनन् नि। भनिसकेपछि चाहिँ त्यो सबै एउटा प्रक्रियामा गयो, त्यो संविधान त च्यातेर गयो। 46 सालको आन्दोलनले पनि के गर्यो? 46 सालको आन्दोलनसम्म त 47 सालको संविधान जीवितै थियो। त्यही संविधान कृष्णप्रसाद भट्टराईको, मैले त हिजो पनि एउटा स्ट्याटस लेखेँ, कृष्णप्रसाद भट्टराई जस्तो महान राष्ट्रवादी नेताको नेतृत्वमा बनेको संविधान, काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान, त्यो च्यात्ने को हो? काङ्ग्रेसै हो। कृष्णप्रसाद भट्टराईले बनाएको संविधान च्यात्ने काम कृष्णप्रसाद सिटौलाले ड्राफ्ट गरेर काङ्ग्रेस च्यात्यो हो कि नि? मैले कृष्णप्रसाद भट्टराई नै, कृष्णप्रसादलाई नै त्यो महान हुन्, कृष्णप्रसाद सिटौला नै सबै थोक गरे हुन् भन्न खोजेँ, मैले बिम्बको रूपमा भने, प्रतीकको रूपमा भने कृष्ण सिटौला होइन। पछि पनि सुशील कोइराला, गिरिजा बाबु के अरे सुशील कोइरालालाई झन् तपाईँको झन् महान तपाईँ संविधानका पिता भनेर भन्यौँ, अनि के भयो त त्यो संविधान? त्यस कारणले अब नेपाली राजनीतिमा हरेक 10-10 वर्षमा एउटा संविधान त बनेकै छ, हामीले गरे। संसारका विकसित देशहरूमा संविधान त्यसरी चाहिँ 10-10 वर्ष संविधान बन्दै बन्दैनन्। अमेरिकाले संसारलाई हल्लाइरहेछ अहिलेसम्म होइन, 240 वर्षभन्दा बढी भयो एउटै संविधान छ, आवश्यकता अनुसार संशोधन हुन्छ, पार्लियामेन्टले संशोधन गर्छ। संसारको सबभन्दा ठुलो डेमोक्रेसी 1947मा भारत स्वतन्त्र भएदेखि 1953मा बनेको संविधान, त्यही एउटा संविधानले काम गरेका छ, आवश्यकता संशोधन गरेका छन्। अनि हामी नेपाली चाहिँ हरेक 10 वर्षमा एउटा संविधान बनाउँछौँ। हामी विगतदेखि नै पद्धति बिगार्दै गएका छौँ, संविधान संशोधन गर्दैनौँ होइन, अनि नयाँ संविधान बनाउँछौँ। अनि अब अहिले संविधानको लागि रोइलो गर्ने नैतिक दायित्व पृष्ठभूमि हाम्रो पृष्ठभूमि चरित्र यस्तो छ। अनि फेरि अहिले हामी सम्झौँ हो खबरदार संविधान, राष्ट्रपतिले संविधान चाहिँ बचाउनु हो, प्रधान राष्ट्रपति सेनाको चाहिँ तपाईँको चाहिँ नि सुरक्षामा बसेर होइन, केही दिनसम्म त चाहिँ त्यही शपथ ग्रहण समारोहभन्दा अगाडि त कहाँ हुनुहुन्छ राष्ट्रपति, हाम्रो राष्ट्रपतिलाई सार्वजनिक गर भनेर यहाँ रोइलो भइरहेको थियो होइन। भनेपछि अब हाम्रो राष्ट्रपतिले संविधान पनि बचाइदिनु भयो होइन, राजनीतिक निकास पनि दिनुभयो भनेका छन्। मैले त्यसलाई त्यो ढङ्गले त मैले बुझ्न सकेको छैन। सेनाले अहिले भूमिका नखेलिदिएको भए राष्ट्रपतिको हालत पनि के हुन्थ्यो, अहिलेका नेताहरूको हालत के हुन्थ्यो, सेनाले अहिले नजोगाइदियो। अनि सेनालाई आलोचना गर्ने, सेनालाई जिस्याउने काम बरु नगरौँ, उत्तेजित बनाउने काम नगरौँ, सेनालाई राष्ट्रको पक्षमा भूमिका निर्वाह गर्ने काम गरौँ। हिजो सेनालाई आरोप लागेको छ, सेना त्यत्रो हुँदाहुँदै सेना विदेशीको गोटी भयो, सेना प्रयोग भयो भने आरोप लागेको छ। सेना हुँदाहुँदै सेनाको परमाधिपति भनेको महाराजधिराज हो कि होइन? आफ्नो महाराजको, आफ्नो परमाधिपतिको शिरपेच जोगाउन नसक्ने सेना भनेर आरोप लागेको थियो। जसरी 47 सालको संविधान निर्माण गर्दै गर्दा 26जना जनरलहरू गएर कृष्णप्रसाद भट्टराईलाई थर्काउन गएका थिए, त्यो बाहुन थर्किएन। अहिले संविधान निर्माण गर्दै गर्दा, यो संविधान बन्दै गर्दा सेनाले चाहिँ खबरदार राष्ट्र संस्था फ्याँक्न पाइन्न भनेर यी प्रचण्ड से त्यसका लागि तथाकथित क्रान्तिकारीहरूमा सेनाले उभिएको भए त्यो बेला राष्ट्र संस्था फाल्ने यिनका तागत हुँदैन थियो। र राष्ट्र संस्था नेपाली राजनीतिले यहाँको शक्तिले फालेको पनि होइन, नेपाली संविधान पनि बनाइदियो अरूले, राष्ट्र संस्था पनि फ्याँकिदियो अरूले। त्यो संविधान सभाको 601 को त्यो भेडी गोठ त प्रयोग मात्रै भयो, हामीले बनाएको संविधान देखाउन मात्रै हो।
त्यो देखाउनलाई मात्र। अहिलेको आन्दोलन पनि त्यसो भए अरूले खेलाइदिएको हो कि स्वार्थ समूहले यहाँभित्र पछि खेले?
जेएनजी ग्रुपले समूहले उठाएको, युवाहरूले उठाएको माग अत्यन्त नै जायज थियो, स्वतः स्फूर्त यही ठाउँमा उभिएर गरिएको थियो। युवाहरूको नेपाली कमसेकम पनि यहाँका युवाहरू सबै गए खाडीमा, पढे लेखेका पनि विदेशमै गए, युवा पनि खाडी गए, पानी मरुवा भए भनेर हामी भन्थ्यौँ, रगत नै रहेछ, तातो रगत रहेछ, युवाहरूले गरेर देखाए, मुद्दा राम्रो थियो। त उनीहरूले आफ्नो काबुमा आन्दोलन गर्न सकेनन्। भोलिको दिनमा घुसपैठ भयो, त्यो सिंहदरबार जलाउने, न्यायालय जलाउने, मन्त्रालय जलाउने, तपाईँको चाहिँ राष्ट्रपति निवास र प्रधानमन्त्री निवास जलाउने, निजी सम्पत्ति जलाउने काम त पक्कै युवाहरूले गरेको देखिँदैन। भिडियो हेर्दाखेरि पनि त्यहाँभित्र घुसपैठ भयो। यहाँका आक्रोश रविलाई छुटाउने नाममा रविका पार्टीहरूका पनि व्यापक रूपमा प्रयोग भएको देखियो। उनलाई गएर जसरी जेलबाट छुटाइयो, रविको त पार्टीको हविगत के भयो त अहिले? रविको हविगत के भयो त? भुन पिसिएकै पुग्छन्, त्यो पार्टी अब उठ्न नसक्ने गरी थचक्कै बसेको बसेन। रविको एउटा कारणले आज तपाईँको चाहिँ त्यो 14,000 भन्दा बढी मान्छे जेलबाट निस्किए। रविले त्यसरी जेलबाट चाहिँ अवाञ्छित तरिकाले जेलबाट चाहिँ जेल तोडेर त्यसरी बाहिर ननिकालेको, त्यो देखावट रूपमा कागज सही गरेर देखाउने काम मात्रै भयो, जेल तोडेर बाहिर निकाले हो नि, त्यसो नगरेको भए किन पुलिस प्रशासनले हात छोडिसक्यो, त्यो मोरो जेलरले के गर्न सकोस् बिचरा, त्यत्र जेल बन्दी छन् के छ, उसले पनि हात उठायो, देखाउन एउटा चिर्केर तयार पार्थ्यो। रविले चाहिँ त्यसो नगरेको भए आज रविको पनि यो हविगत हुँदैन थियो। 14,000 मान्छे जेलबाट आज 300 चाहन्छन्, 400, 4,000, 3500, 4,000 मान्छे फेरि फिर्ता भए, तपाईँ झन्डै 10,000 मान्छे त अपराधी त बाहिर छन् भने त्यसो कोही मान्छे पनि राजनीतिमा लाग्ने मान्छे चुक्नु हुँदैन। सबै हामी चुक्यौँ, अब हामी चुकेको भन्ने कुरा रियलाइजेसन हुनु पर्यो। अब जिरोबाट सुरु गरेर करेक्सन गरेर राजनीतिक दलले आफूलाई चाहिँ रूपान्तरण गर्न सक्नु पर्यो। रूपान्तरण गर्न सकेन भने इतिहास भजाएर अब कोही पनि बाँच्न सक्दैन। नयाँ राजनीतिक सम्भावनाको ढोकाहरू खुल्छन्, युवाहरू अगाडि बढेका छन्।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। जय नेपाल।